नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट आज हामीले एउटा सामाजिक विषयलाई समेट्दैछौँ। यो सबैको साझा विषय भनेर हामी भन्न सक्छौँ। हामी सबैको भन्नाले देशको नै एउटा विषय, महत्त्वपूर्ण विषय रहेको छ। हामी उठ्नेछौँ अभियानका विषयमा आज हामी कुराकानी गर्नेछौँ र यसको एउटा एकदमै आफ्नो गाउँ आफ्नो ठाउँको जुन किसिमको एउटा भिडियो चाहिँ बनाउने अहिले पछिल्लो समय त्यसको प्रतियोगिता हुन गइरहेको छ, त्यसको विषयमा मेनली फोकस हुँदैछौँ हामी। र यसको लागि चाहिँ हामीसँग आज हाम्रो साथमा हुनुहुन्छ हामी उठ्नेछौँ अभियानका एकजना त्यस्तो व्यक्तित्व जो चाहिँ लामो समयदेखि मिडिया क्षेत्रमा नै आबद्ध हुनुहुन्छ र अहिले विभिन्न सामाजिक कार्यमा पनि उहाँको सक्रियता निकै बढ्दै गइरहेको छ। हामी उठ्नेछौँ अभियानका उहाँ संस्थापक निर्देशक हुनुहुन्छ निर्मल श्रेष्ठ, कार्यक्रम सन्दर्भमा आजको लागि अतिथि। यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
व्यस्तताको कुरा मैले अगाडि अलिकति जोडिहालेँ।
हजुर।
सञ्चार क्षेत्रमा नै हुनुहुन्थ्यो तर अहिले अलिकति सामाजिक क्षेत्रमा बढी आफूलाई फोकस्ड गर्दै हुनुहुन्छ।
हो, अहिले केही समयदेखि, केही महिनादेखि अब सञ्चार अब एउटा कर्मी भइसकेपछि छोड्ने अथवा चाहिँ अब त्यसलाई चाहिँ अब केही नगरे त होइन, त्यो विषयमा पनि अब कलम चलाउँदै आएको, तर एउटा रेगुलरली जुन गर्ने काम चाहिँ केही समय ब्रेक भएर अलिकति सामाजिक अभियानमा पनि जोडिएको छौँ पछिल्लो समय चाहिँ।
हजुर, मैले अगाडि भनिहालेँ, हामी उठ्नेछौँ अभियान we will rise foundation, त्यसको एउटा संस्थापक निर्देशक हुनुहुन्छ होइन?
हजुर। हजुर। हजुर हजुर हजुर।
यसरी अब संस्थाको विषयमा र यहाँको कामलाई आज विशेष हामी फोकस गर्दैछौँ।
हजुर।
र अहिलेको यो पछिल्लो समय जुन छ हामी उठ्नेछौँ अभियान अन्तर्गतको कार्यक्रमहरू देख्दाखेरि यो भिडियो च्यालेन्ज प्रतियोगिताहरू भयो होइन, आफ्नो गाउँ आफ्नो ठाउँका विभिन्न किसिमका भिडियोजहरूको कुरा नै छन्।
हजुर। हजुर हजुर। हजुर।
र यसमा आउनुभन्दा पहिला चाहिँ मैले यहाँलाई जान्न चाहेँ, यो हामी उठ्नेछौँ अभियानको विषयमा केही बताइदिनुहोस् न।
हजुर, एउटा चाहिँ यो हामी उठ्नेछौँ अथवा we will rise भन्ने बित्तिकै यो एउटा सामाजिक अभियान, एउटा सकारात्मक सोच, एउटा पोजिटिभ थट हो। यो एउटा चाहिँ भूकम्प गएपछि नेपाल फेरि राइज हुन्छ, नेपाल फेरि उठ्छ भन्ने एउटा चाहिँ जागरण भनौँ न त्यति बेलाको त्यो सोचले चाहिँ हामी उठ्नेछौँ, we will rise भन्ने शब्द जन्मिएको थियो। र एउटा समाजमा व्यापक एउटा चाहिँ निराशा होइन त्यति बेला, अनि त्यस्तो बेलामा चाहिँ एउटा चाहिँ हाम्रो राष्ट्र नेपाल फेरि उठ्छ जाग्छ भन्ने कन्सेप्टमा त्यो शब्द जन्मियो। र त्यसपछि चाहिँ हामीले त्यति बेला तत्कालीन रूपमा गर्नुपर्ने विभिन्न कामहरू, अब स्कुल बनाउने, घर बनाउने जे आवश्यकता थियो त्यो कार्यमा हामी चाहिँ जोडियौँ त्यो बेलामा चाहिँ। अनि पछिल्लो समय हामीले यसलाई चाहिँ we will rise फाउन्डेसनको रूपमा यो अहिले दर्ता छ। र पछिल्लो समय विभिन्न अब यो ठ्याक्कै यही गर्ने भन्ने छैन, एउटा चाहिँ समाजमा चाहिँ देशमा एउटा सकारात्मक सोच जगाउने र विश्वभरि रहेका नेपालीहरूलाई एउटा चाहिँ नेपालप्रति एउटा भावनात्मक रूपमा जोड्ने एउटा अभियानको रूपमा यो अगाडि बढिरहेछ। हजुर।
भूकम्पपछि नै यसको जन्म भयो भनेर हामी त्यसरी बुझ्न सक्छौँ।
हजुर हजुर, भूकम्पले नै यसलाई जन्माएको हो निसन्देह।
त्यसपछिका धेरै गतिविधिहरू भए, नेपाल फेरि पनि उठ्नुपर्छ, यहाँ भएका जुन भौतिक संरचनाहरू थिए त्यो सबै नष्ट भए, मान्छेको जीवनकै कुराहरू थियो, सबै कुराहरूलाई होइन समेट्दै विभिन्न कामहरू यहाँले गर्नुभयो होइन।
हजुर।
त्यसमा चाहिँ अब यहाँले जसरी यहाँ नेपालमा मात्रै नभइकन देशभन्दा बाहिर रहेका नेपालीहरूलाई पनि ऐक्यबद्ध गर्दै उहाँहरूसँग सहकार्य गर्दै विभिन्न कामहरू पनि गर्नुभएको कुराहरू हामीले सुनेका थियौँ।
हजुर। हजुर।
यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यो चाहिँ अब पछिल्लो त्यही त भूकम्पले जन्माएको यो एउटा चाहिँ अभियान, एउटा संस्था हो। त्यतिखेर हामीले चाहिँ विभिन्न किसिमको कामहरू गऱ्यौँ र पछिल्लो समय चाहिँ हामीले नेपाल देशभित्र र देश बाहिर विभिन्न किसिमको एक्टिभिटीहरू गर्ने गरेका छौँ। जस्तै अब रेगुलरली हामीले हङकङमा गर्ने गरेको चाहिँ हाइक फर नेपाल, हङकङ र बेलायतमा चाहिँ वर्षेनी हामीले चाहिँ हाइकिङ गर्ने गरेका छौँ। यो लामो दूरीको पैदल यात्रा भनौँ। त्यसले चाहिँ अब त्यहाँ वर्षेनी लामो समयदेखि बेलायत र हङकङमा बस्ने नेपालीहरू जो चाहिँ कतिपय बच्चाहरू त्यहीँ जन्मिनुभयो, हुर्किनुभयो होइन, नेपालप्रति एउटा चाहिँ एक किसिमको माया, आस्था होइन, एउटा मातृभूमिप्रति एउटा जगाउनु पर्छ भन्ने एउटा प्रयास हो होइन। अब त्यति हामीले त्यो अभियान गर्दैमा एउटा चाहिँ अब त्यो भयङ्करै त्यो भइहाल्ने भन्ने पनि होइन, तर हाम्रो लेभलबाट हामीले गर्न सक्ने एउटा प्रयास गरौँ भन्ने हिसाबले भूकम्पपछि चाहिँ नेपालको पर्यटन क्षेत्र अलिकति सकारात्मक रूपमा अलिकति अगाडि बढ्न सकेन भन्ने सन्दर्भमा हामी हङकङमा थियौँ र हामी हङकङमा भएको नाताले चाहिँ त्यहाँ हामीले के गर्न सकिन्छ त भन्ने उद्देश्यले त्यो कार्यक्रम हामीले हङकङबाट सुरुवात गऱ्यौँ र पछिल्लो समय बेलायतमा पनि निरन्तर रूपमा त्यो आयोजना हुँदै आइरहेको छ।
यसरी बुझ्न सक्छौँ हामी, जहिले पनि हामीले राज्यको सरकारको मुख ताकिरहेको हुन्छौँ, सँगसँगै त्यहाँ हामीले सहकार्य गर्दैनौँ।
हजुर हजुर। हजुर।
तर यहाँहरूले एउटा उदाहरणीय जुन एउटा मार्ग देखाउनु भएको छ कि हामीले राज्यका नीति नियम सँगसँगै राज्यसँग सहकार्य गर्दै सबै पुनर्निर्माणदेखि लिएर हरेक क्षेत्रमा हाम्रो सहभागिता बढाउने हो।
हजुर। हो, डेफिनेटली डेफिनेटली। हजुर हजुर हजुर।
यसरी पनि बुझ्न सकियो।
हजुर, डेफिनेटली डेफिनेटली त्यही नै हो। हजुर।
अब मेरो गाउँ मेरो ठाउँ जुन अहिले पछिल्लो समय यहाँले गरिरहनु भएको एउटा काम, जति पनि कुराहरू छन् महत्त्वका, सामाजिक, धार्मिक, ऐतिहासिक, पौराणिक, अब यो धर्म संस्कृतिको कुराहरू, चाडपर्व, खानपानका कुराहरू सबै त्यसमा चाहिँ हामीले मिक्स गर्न सक्यौँ त्यो भिडियोमा।
हजुर, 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 डेफिनेटली।
त्यसरी अलिकति यहाँले अझ क्लियर गरिदिनुहोस् यस विषयमा।
हजुर, यसमा चाहिँ के छ भन्दाखेरि जस्तै अब नामैले पनि जस्तै हामीले मेरो गाउँ मेरो ठाउँ होइन, पहिला यसको कन्सेप्ट कस्तो भन्दाखेरि यो विदेशी पर्यटकलाई जानकारी दिनुभन्दा पहिला हाम्रो वरिपरि भएको चिजबिजहरू सबभन्दा पहिला हामीलाई जानकारी हुनु पर्यो। भन्नु मतलब कुनै टोलमा अथवा कुनै गाउँमा त्यस्तो चिजहरू छ भने पहिला त्यो गाउँवासीलाई त्यसको बारेमा त्यसको महत्त्व थाहा हुनु पर्यो। त्यसपछि अर्को गाउँले त्यसको महत्त्व बुझ्छ, अर्को अलिक ठुलो सहरले बुझ्ला, त्यसपछि प्रदेशले बुझ्ला, त्यसपछि देशले बुझ्ला, त्यसपछि हो त्यो पर्यटक भन्ने कुरा। त तपाईँलाई मैले एउटा सानो इक्जाम्पल, लामो समयदेखि मेरो बसाइ हङकङमा रहेको कारणले गर्दाखेरि र पत्रकारिता यो क्षेत्रमा संलग्न भएको कारणले गर्दाखेरि पनि जस्तै पछिल्लो समय जस्तै चिनको एउटा रेकर्ड के छ भने त्यहाँ आउने पर्यटकहरूमध्ये त्यहाँबाट रेभिन्यू जुन जेनेरेट भयो, जुन आम्दानी भयो पर्यटकबाट, त्यसको तपाईँको चाहिँ 70% भन्दा बढी त्यो आम्दानी चाहिँ आन्तरिक टुरिस्टबाट भएको छ कि। त्यसपछि 30% मात्रै चाहिँ बाहिर विदेशी आएको, विदेशबाट आएका टुरिस्टहरूले होइन, बाह्य पर्यटकहरूबाट भएको आम्दानी हो। जस्तै हङकङमै तपाईँको चाहिँ आउने करिब करिब टर्नओभर चाहिँ तपाईँको 5.5 करोड छ वर्षेनी होइन। त्यो 5.5 करोड मध्ये चाहिँ 70% भन्दा बढी चाहिँ मेनल्यान्ड चाइनाबाट आउने टुरिस्टहरू हो। भनेको चाहिँ अब एउटा चाहिँ चिनकै एउटा टेरिटोरी भयो हङकङ त होइन, मतलब अब एउटा बोर्डर क्रस गरेर आउने नै हो, मतलब त्यो आन्तरिक टुरिस्ट जस्तै हो कि त्यो पनि होइन। अब त्यो हिसाबले चाहिँ आन्तरिक पर्यटकको महत्त्व साँच्चै भन्दाखेरि बाहिरबाट आउने टुरिस्ट त एउटा महत्त्व छैन भनेर भन्न खोजेको होइन, एउटा चाहिँ साना साना चिजहरू पनि त्यस्ता चिजहरूले पनि महत्त्व पाउनुपर्छ भन्ने कन्सेप्ट हो कि यो चाहिँ।
हजुर।
त्यो कन्सेप्टबाट यो प्रोग्राम अगाडि बढाएको छ र हामीले यो करिब करिब यो त अन्तिम महिना हो, यो करिब 5 महिनाको करिब करिब 4.5 महिना सकियो भनौँ न। यो अवधिमा हामीले एक्सपेक्टै नगरेको कतिपय ठाउँहरू होइन, त्यस्तो भिडियोहरू पनि हामीले प्राप्त गरेका छौँ होइन। अब त्यो भिडियो हेरेर नै हामीलाई अहिले त हामीलाई मात्र थाहा भयो, हामी आयोजक कमिटीभित्रकै साथीहरूले त्यो हेरिरहेछौँ। अब हामीले त्यहाँ घुम्न जानुपर्छ भनेर एउटा प्लान बन्यो होइन। त्यो भिडियो हेर्दा नै हामीलाई चाहिँ यस्तो यस्तो चिज पनि रहेछ भन्ने कुराहरू थाहा भयो। त्यो भोलि त्यो देशले थाहा पाउँछ होइन। अब त्यहाँ धेरै थोरै पर्यटक त पुग्छन् नि त्यो हेरेर होइन। त्यसलाई चाहिँ अलिकति आर्काइभिङ पनि गरौँ होइन, त्यसलाई चाहिँ एउटा रेकर्ड बनाएर राखौँ भन्ने कन्सेप्ट अनुसार यो अगाडि बढायो। कुनै पनि चिजको भिडियो बनाएर पठाउन सकिने एउटा प्रतियोगिता हो र यसको सिम्पली हामीले चाहिँ सजिलोको लागि चाहिँ मोबाइलबाट खिचे पनि हुने, तर एटलिस्ट टेलिभिजनहरूबाट पनि प्रसारण हुन सक्ने भएको भएर हामीले एटलिस्ट HD quality हुनु पऱ्यो, तर मोबाइलबाट पनि आजभोलि त मोबाइलबाट पनि टेक्निकली राम्रो भिडियोहरू खिच्न सकिन्छ।
5 मिनटसम्मको लेन्थ छैन?
5 मिनटसम्मको म्याक्सिमम् चाहिँ 5 मिनट, छोटो चाहिँ बनाउन पाइयो, लामो त्योभन्दा बनाउन पाइएन,
हजुर। 5 मिनटभन्दा बढीको लेन्थ हुनु भएन।
लेन्थ हुनु भएन। र अर्को चाहिँ मेन क्राइटेरिया भनेको एउटा भिडियोले चाहिँ एउटा विषयवस्तु मात्रै समेट्नु पर्यो। जस्तै कसैले खानाको विषयमा बनाउँदै हुनुहुन्छ भने त्यो खानालाई मात्रै फोकस गर्नु पर्यो, कसैले वन जङ्गलहरूको बारेमा बनाउनु होला, कसैले तालको बारेमा बनाउनु होला भने त्यही चिजलाई फोकस गर्नु पर्यो। तर एकजना व्यक्तिले, एउटा समूहले अथवा संस्थाले जतिवटा भिडियो पनि सबमिट गर्न पाइयो।
अब यो धेरै बिस्तारै यो फैलिँदैछ नि त, बिस्तारै एकजनाबाट अर्कोजनाबाट यो मेसेज थ्रु हुँदै जाँदाखेरि त निकै धेरै भिडियोहरू आइरहेको कुराहरू यहाँले पनि अगाडि भनिहाल्नुभयो होइन।
हजुर हजुर
अब यसको लागि त टिम वर्कको पनि केही आवश्यकता छ र सँगसँगै स्थानीय तहदेखि लिएर जहाँसम्म तपाईँहरू पुग्नुपर्ने त्यहाँको सहकार्य, राज्यको तर्फबाट सहकार्य कस्तो भइरहेछ, यहाँलाई सहयोगहरू कस्तो छ?
हजुर, यसमा चाहिँ म जोडिहालौँ, हामीले देशैभरि 7वटै प्रदेशको 16वटा सहरमा यो कार्यक्रममा लिएर गयौँ र त्यहाँ पत्रकार सहितको अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गऱ्यौँ। र त्यो कार्यक्रम आयोजना गर्दाखेरि एउटा सबैमा बेग्लै किसिमको एउटा उत्साह थियो, किनभने आफ्नो गाउँलाई आफ्नो ठाउँलाई चिनाउने त कसलाई मन हुँदैन र होइन। त्यही भएर हामीले स्लोगन पनि एउटा बनाएका छौँ, जब चिनिनेछ तपाईँको गाउँठाउँ तब खुल्नेछ तपाईँको आफ्नो पहिचान, मौका यही हो आफ्नो गाउँठाउँलाई संसारभर चिनाउने, मेरो गाउँ मेरो ठाउँ भन्ने स्लोगन अहिले चाहिँ विभिन्न राष्ट्रिय स्तरका कलाकारहरूदेखि र विभिन्न क्षेत्रको व्यक्तित्वहरूले यो स्लोगनलाई चाहिँ बोल्नु भएको छ। हामीले सामाजिक सञ्जालहरूबाट यसलाई चाहिँ बाहिर एउटा प्रबन्धनको सिलसिलामा प्रयोग गर्ने गरेका छौँ। त्यो चाहिँ किनभने आफ्नो गाउँठाउँसँग पहिचान, आफ्नो पहिचान जोडिएको हुन्छ र त्यसलाई प्रबन्धन गर्नको लागि चाहिँ तपाईँ नै अघि सर्नु पर्यो भन्ने कन्सेप्टबाट अगाडि बढायो हो। हामीले देशैभरिको सम्पूर्ण नगरपालिका, महानगरपालिका होइन, उपमहानगरपालिका, सम्पूर्ण गाउँपालिकाहरूलाई इमेल मार्फत नै पत्राचार त्यो अलिकति 2-2.5 महिना अगाडि नै गरे हो, गरिसकेका छौँ। र कतिपय एउटा रमाइलो पक्ष के भने कतिपय नगरपालिकाहरूले विशेष गरेर अझै गाउँपालिकाहरूमा होइन, अझै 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 विकास नभएका पिछडिएको गाउँहरूबाट त्यो भिडियोहरू प्राप्त भएको छ। उहाँहरूलाई अझै बढी उत्साह चाहिँ हाम्रो गाउँलाई चाहिँ चिनाउनु पर्यो भन्ने अझै त्यो किसिमको एउटा हुटुटी हुँदो रहेछ कि। अनि त्यो सहरी बेल्टहरूभन्दा पनि गाउँतिरबाट त्यस्तो भिडियोहरू बढी आएको छ। त्यो चाहिँ गाउँपालिकाले आफैले अलिकति प्रोफेसनलहरू हायर गरेर पठाउनु भएको छ। व्यक्तिगत हिसाबले पनि जसले जान्नु भएको छ यो अलि भिडियो मेकिङ सम्बन्धी जानकारी भएकोहरू उहाँहरूले र एउटा टिम बनाएर पनि कसैलाई एडिटिङमा राम्रो ज्ञान हुन्छ, कसैलाई चाहिँ तपाईँको स्क्रिप्टमा होला, कसैलाई चाहिँ भिडियो खिच्नेमा होला, भिडियोग्राफीमा होला, उहाँहरूले टिम बनाएर पनि त्यो पठाउनु भएको छ। त्यो चिजले गर्दाखेरि साँच्चीकै हामीलाई पनि यसले उत्साहित बनाएको छ।
अब यो पर्यटन वर्ष 2020 हामी मनाउँदैछौँ होइन, त्यसको लागि पनि निकै राम्रो एउटा यो सपोर्ट भयो कि भन्ने मलाई लाग्छ पर्सनली।
डेफिनेटली यसमा चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्ड र पछिल्लो समय भिजिट नेपाल 2020 उहाँहरू पनि सहभागी हुनुहुन्छ भिजिट नेपालसँग र हामीले चाहिँ एग्रिमेन्टै गरेका छौँ यो विषयमा सँगै काम गरौँ भन्ने हिसाबले। अनि मेन कुरा चाहिँ के छ भन्दाखेरि 2020लाई त यसले डेफिनेटली मद्दत गर्ने नै भयो, तर अब 2020 मात्रै नभएर पर्यटक आउने भने त 2020मा मात्रै होइन, यो त कालान्तरसम्म चल्छ, 21, 22 होइन, एउटा चाहिँ अनगोइङ यो त चल्ने प्रोसेस हो। तर जुन नयाँ ठाउँहरू, जुन ओझेलमा परेका नयाँ ठाउँहरू आउँछन्, त्यसको प्रवर्धन गर्नलाई त यसले कालान्तरसम्म मद्दत पुर्याउने भयो, 2020को मात्रै कुरा भएन होइन। त्यो हिसाबले गर्दाखेरि यो प्रतियोगितालाई हामीले चाहिँ यो वर्ष मात्रै होइन, अब आगामी वर्षहरूमा पनि निरन्तरता दिने भन्ने सोच छ। किनकि यो खोज भन्ने कुरा त अब एक वर्षमै कम्प्लिट हुने कुरा भएन।
लामो समयदेखि नेपाल कहिले होइन हङकङ बस्नुहुन्छ। अब यस्तो भन्ने गरिन्छ कि मान्छेलाई आफ्नो देशमा रहेको बेलाभन्दा देशभन्दा बाहिर रहँदाखेरि आफ्नो देशको माया बढी लाग्छ, धेरै कुराहरू मिस हुन्छ। त्यो कारणले गर्दाखेरि बाहिर बस्ने युवाहरूले नेपाल फर्केर के नयाँ कामहरू गरौँ आफ्नो देशमा भन्ने किसिमका धेरै उदाहरणहरू पछिल्लो समय देखिएको छ। त्यस्तै मध्येमा यहाँ पनि पढ्नुहुन्छ कि के छ यसमा?
यस्तो छ तपाईँले अब मैले फ्रेङ्कली भन्दाखेरि चाहिँ जस्तै यस्तो सामाजिक काममा पहिला पनि नेपालमै हुँदाखेरि पनि हामी संलग्न थियौँ, स्कुल कलेज पढ्दाखेरि पनि सानोतिनो कामहरू गर्दै आइरहेको। त्यसको अब भूकम्प आउनुभन्दा केही दिन अगाडि त म नेपालमै थिएँ। त्यो फर्केर गइसकेपछि त्यो किसिमको एउटा चाहिँ भनौँ न यो अकल्पनीय त्यस्तो किसिमको एउटा घटना घट्न गइसकेपछि हामीले पनि अब आफ्नो लेभलबाट के किसिमको कस्तो किसिमको सहयोग गर्न सकिन्छ त्यो गरौँ भनेर हाम्रै साथीभाइहरूको छलफल भएपछि जस्तै हङकङमै रहनुभएको मेरो साथी सुरज गुरुङ, तुलसी गुरुङ दाई हुनुहुन्छ, उहाँहरूकै अब एउटा चाहिँ हाम्रो सल्लाहमा हामीले चाहिँ सर्टेन एउटा एमाउन्ट जम्मा गरेर त्यसपछि नेपाल आयौँ र सिन्धुपाल्चोकमा हामीले त्यतिखेर टेम्पोररी करिब 40वटा जति घरहरू बनायौँ। त्यसपछि फेरि हामी हङकङ फर्केर गएर एउटा चाहिँ सांस्कृतिक कार्यक्रम गऱ्यौँ, आयोजना गऱ्यौँ। नेपालबाट थुप्रै कलाकारहरू जानुभएको थियो। त्यसपछि हामीले कर्थलीमा, सिन्धुपाल्चोक कर्थलीमा एउटा चाहिँ ईश्वरीमाला प्राथमिक विद्यालय भन्ने रहेछ, त्यो भूकम्पले पुरै ढल्याको थियो, कोलाप्स भएको थियो। त्यो स्कुल चाहिँ हामीले निर्माण गऱ्यौँ। सम्भवतः त्यो स्कुल चाहिँ भूकम्पपछि बनेको पहिलो पक्की स्कुल हो। र त्यसपछि हामीले त्यो लाइब्रेरीहरू अनि बाल उद्यान जुन चाहिँ बच्चाहरूमा जुन नकारात्मक एउटा चाहिँ भूकम्पले जुन चाहिँ एउटा त्रास ल्याएको थियो त्यसलाई अलिकति निभाउनलाई मद्दत पुगोस् भन्ने हिसाबले त्यहाँ चाहिँ हामीले एउटा बाल उद्यान पनि निर्माण गऱ्यौँ। र यो चिजहरू गर्दै जाँदाखेरि चाहिँ अब यो चाहिँ जोडिँदै गयो, जोडिँदै गयो, कामहरू बढ्दै गयो। त्यो सिलसिलामा भूकम्पपछि आउने जाने क्रम चाहिँ एकदमै बढ्यो नेपालमा। अनि पछिल्लो समय हामीले यसलाई अब संस्था भनेर अब एउटा दर्ता गरिसकेपछि त अझै अझै कामको यसमा बोझ बढ्ने नै भयो होइन। विभिन्न मिडियाकर्मी साथीहरू र विभिन्न क्षेत्रको व्यक्तिहरू यसमा इन्भल्भ हुनुहुन्छ। अब यसलाई पनि अलिकति समय दिनुपर्ने भएको भएर पनि अनि अलि लामो समयदेखि लामो समय नेपालमै बसोबास हुँदै आइरहेछ। र यही सन्दर्भमा फेरि सरकारले चाहिँ भ्रमण वर्ष भनेर 2020लाई घोषणा गरिसकेपछि एउटा सामाजिक संस्थाको रूपमा, त्योभन्दा पनि एउटा गुड सिटिजनको रूपमा चाहिँ हामीले सरकारलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ होइन, त्यसरी हामी पनि जोडिएर केही काम गरौँ। अब भइरहेको टुरिस्ट डेस्टिनेसनहरू छ त्यतिकै पनि पपुलर छ होइन, अब नयाँ चिजलाई इन्ट्रोड्युस गरौँ नि त भन्ने एउटा सोच आयो एउटा टिमको। त्यो भइसकेपछि हामीले चाहिँ अब यो सोचलाई चाहिँ पछि हामीले टुरिज्म बोर्ड समक्ष लिएर गयौँ। त्यसपछि स्वर्गीय रविन्द्र अधिकारीज्यू मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि यो कुरा हामीले राख्यौँ, उहाँले पनि एकदम पोजिटिभली लिनुभयो। त्यस पछि चाहिँ हामीले यसलाई अभियानकै रूपमा अगाडि बढायौँ र करिब अहिले त 4.5 महिना भयो। यो 5 महिनाको यो चाहिँ खास अप्रिल एन्डसम्म थियो, पछि एक महिना बढाएर फेरि समय पुगेन भनेर मेको अन्तिमसम्म गरेको छ। यो एउटा चाहिँ पर्यटन जागरण अभियान भनेर भनेका थियौँ र धेरै थोरै एउटा चाहिँ हाम्रो गाउँठाउँमा एउटा पर्यटन प्रवर्धनको लागि एउटा चाहिँ हाम्रो जुन उद्देश्य थियो एउटा जागरण अभियान, त्यसले केही न केही चाहिँ मद्दत पुगेको छ भन्ने हामीलाई लाग्छौँ र अहिलेसम्म गरेको काम कारवाहीबाट हामी सन्तुष्ट नै छौँ भन्ने लाग्छ।
अब जस्तो अब यही मेरो गाउँ मेरो ठाउँको यो भिडियो जुन कम्पिटिसन भइरहेछ, अब त्यसमा जुन प्रथम हुने भिडियोहरू छ उहाँहरूलाई पनि पुरस्कारको व्यवस्था केही गर्नुभएको छ यहाँले? 3 लाखभन्दा बढी नै एमाउन्ट हामीले सुनेको थियौँ होइन, त्यो विषयमा केही भनिदिनुहुन्छ कि अब नयाँ पनि भिडियोहरू आउन सकोस्, कसैले कतिलाई थाहा यदि छैन भने केही कुरा अझै भन्नुपर्ने छ यसमा?
पछिल्लो समय यो 3-4 दिन, अब त करिब करिब अब 15-16 दिन बाँकी हुँदाखेरि यो फोन कल्सहरू अझै बढी आउने, इन्क्वायरीहरू बढी आउने भइरहेछ। अब यसमा के जोड्नुपर्छ भने अघिकै कुरा, यो प्रतियोगिता भन्दा पनि एउटा चाहिँ यो पर्यटन जागरण अभियान हो, एउटा क्याम्पेन हो। तर अब यो प्रतियोगिता होइन भनेर भन्यो भने मान्छेलाई फेरि के को लागि गर्ने त होइन, जहाँ चाहिँ कुनै पुरस्कारै छैन होइन, अथवा चाहिँ कुनै किसिमको त्यस्तो किसिमको एउटा चाहिँ एउटा मान्छेलाई चाहिँ उत्साह भनौँ न।
उत्साह भनौँ न।
अब त्यो भएन भने फेरि किन बनाउने भन्ने हुन्छ, त्यो हिसाबले एउटा प्रतियोगिता भने हो। तर चाहिँ के भने प्रतियोगिता भन्दा पनि यसको महत्त्व भनेको आफ्नो गाउँठाउँलाई प्रवर्धन गर्नको लागि चाहिँ आफैले अग्रसर हुनु पर्यो, आफैले इनिसिएटिभ लिनु पर्यो भन्ने कन्सेप्ट हो। र पुरस्कारको सन्दर्भमा कुरा गर्दाखेरि हामीले चाहिँ हामीलाई यसमा प्रतियोगितामा आएका सम्पूर्ण भिडियोहरूमध्येबाट एटलिस्ट केही 10वटा मात्रै, अहिले टप 10 भनेका छौँ, उत्कृष्ट 10वटा भिडियो चाहिँ हामी छनौट गर्छौँ देशैभरिबाट आएको भिडियोहरूलाई। र हामीले चाहिँ त्यो 10वटा भिडियोलाई एटलिस्ट 2020मा नयाँ गन्तव्यको रूपमा प्रवर्धन गर्ने भन्ने योजना छ। त्यसै हाम्रो लेभलबाट र टुरिज्म बोर्डको लेभलबाट हामीले उहाँहरू समक्ष पनि यो कुरा राखेका छौँ। अब त्यसमा चाहिँ पहिलो, दोस्रो, तेस्रोलाई चाहिँ 1,50,000 25,000 रुपियाँको पुरस्कार छ र त्यो 10वटा भिडियोलाई चाहिँ हामीले फेरि एउटा जनमतको आधारमा पनि एउटा भिडियो छनौट गर्ने भन्ने कार्यक्रम छ। त्यसको लागि चाहिँ पनि 1 लाख रुपियाँ पुरस्कार छ। त्यो पिपल चोइस अवार्ड भनेर राखेको छ। र बेस्ट एडिटिङको पार्टमा र न्यारेसन, बेस्ट न्यारेसनले पनि 25-25 हजार रुपियाँको पुरस्कार त्यो छ। र नेपाल फिल्म एकाडेमीले चाहिँ दुईजनालाई उत्कृष्ट हुने दुईवटा भिडियोलाई चाहिँ 2-2 लाख बराबरको एक वर्षको स्कलरसिप, यसलाई चाहिँ डाइरेक्सनको एडिटिङको पक्षमा उहाँले के अध्ययन गर्नमा रुचि छ त्यो पनि एउटा पुरस्कारको रूपमा त्यो स्कलरसिप पनि छ। तर मेन कुरा चाहिँ अब धेरै हामीलाई सोधिने गरेको प्रश्न चाहिँ अनलाइनमा 10वटा भिडियो मात्रै टप 10मा पर्ने, अरू भिडियो के हुन्छ त, अरूको कसरी प्रवर्धन गरिन्छ भन्ने चाहिँ धेरै सोधिने गरेको प्रश्नमध्ये एउटा हो। डेफिनेटली सबै भिडियोमा त्यत्तिकै मिहिनेत लागेको हुन्छ होइन। अब त्यो भन्दाखेरि फेरि अब किन प्रतियोगिता हो, अब कुनै पनि प्रतियोगितामा अब नृत्य होस् अथवा चाहिँ तपाईँको कुनै पनि प्रतियोगिता होस् होइन, गायन होस्, त्यहाँ त मेहनत त सबैले गरे हुन्छ। त्यो भन्दा भन्दै उत्कृष्ट छान्ने त केही आधारहरू छन्। फेरि त्यो हामीले पनि छनौट गर्ने होइन, यसको टिम छ, त्यसमा दिपकराज जोशी हाम्रो चाहिँ टुरिज्म बोर्डको सिइओ हुनुहुन्छ। अब डकुमेन्ट्रीको क्षेत्रमा एकदमै दिग्गज छिरिङ रेता शेर्पा, प्रदीप उपाध्याय, मोहन मैनाली, अनि त्यसपछि सम्झना उप्रेती रौनियार फिल्म डाइरेक्टर, उहाँहरूको समूहले चाहिँ यो छनौट गर्ने हो। र मेन चाहिँ यहाँ आएका कुनै पनि भिडियोले यो प्रतियोगितामा हार्दैन भन्छौँ क्या हामीले। त्यो भिडियो बनिसकेको भिडियो जसले बनाउनुहुन्छ प्रतियोगीहरूले, त्यो त तपाईँहरूकै प्रपर्टी हो नि त त्यो त होइन। जस्तै हाम्रो लेभलबाट गर्ने प्रवर्धन त सबै भिडियोलाई हामी गर्छौँ नै होइन, सामाजिक सञ्जाल मार्फत अथवा टेलिभिजनहरूबाट जे जे सम्भव छ त्यो प्रसारण गरेर गर्ने भन्ने कुरा छँदैछ।
हजुर,
तर तपाईँले बनाएको भिडियो प्रतियोगितामा छनौटमा परेन भने पनि त्यो त तपाईँको आफ्नै सम्पत्ति हो, आफ्नै प्रपर्टी हो। तपाईँको एटलिस्ट यही बहानामा अब एउटा यो अवसरमा कसैले भिडियो त बनाउँदै हुनुहुन्छ कमसेकम यो चिज छ भनेर हो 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 यो चाहिँ अब प्रतियोगितामा यसलाई चाहिँ खालि अब यसमा चाहिँ फेरि मेरो भिडियोले चाहिँ पुरस्कार पाएन अथवा चाहिँ जितेन अथवा चाहिँ उत्कृष्टमा परेन भनेर त्यो मन दुखाउनु पर्ने कुनै कारण पनि हामीले देख्दैनौँ कि, किनभने त्यसलाई त प्रवर्धन त फेरि प्रवर्धन हो।
नयाँ काम पनि भयो आफ्नै देशको लागि, समाजको लागि, सोसाइटीको लागि भनौँ न।
अब जितेको भिडियोले डेफिनेटली स्वाभाविक रूपमा अलिक बढी प्रचार प्रसार चर्चा पाउला, त्यो त स्वाभाविक रूपमा हुने नै भयो। तर नहुने भिडियोले पनि तपाईँ आफ्नै लेभलमा पनि यसलाई प्रवर्धन गर्न सक्नुहुन्छ। र अहिले त पछिल्लो समय टुरिज्म बोर्डले पनि एउटा चाहिँ देशैभरि के के गन्तव्यहरू छन् भनेर यसलाई आर्काइभिङ गरेर राख्ने, उहाँहरूको युट्युब च्यानल मार्फत पनि यसलाई प्रवर्धन गर्ने। र केही दिन अगाडि मात्रै हामीले चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूसँग भेटेका थियौँ र यो फिल्मै भएको कारणले गर्दाखेरि जस्तै अब चलचित्र क्षेत्रलाई पनि नयाँ नयाँ ठाउँहरूमा सुटिङ गर्नको लागि, छायाङ्कन गर्नको लागि नयाँ नयाँ ठाउँहरू उहाँहरूले खोजिराख्नु चाहिरहेको हुन्छ, होइन।
हजुर,
जस्तै यो भिडियोहरूबाट, पठाएको भिडियोहरूबाट त्यस्तो गन्तव्यहरू आयो भने त्यसलाई चाहिँ पनि हामीले त्यसलाई प्रवर्धन गर्नको लागि त्यहाँ गएर छायाङ्कन गर्न सक्छौँ भन्ने कुराहरू पनि आयो, होइन। जस्तै अब पाइपलाइनमै हाम्रै साथीभाइहरूले बनाउने दुई चारवटा फिल्महरू त अब पाइपलाइनमै छन्, उहाँहरूलाई पनि अब नयाँ ठाउँहरू चाहिएको छ, होइन। त्यो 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 अब यो त हुँदै गएपछि अब ठ्याक्कै यही हुने भन्ने भएन, यो त अब जोडिँदै जाने कुराहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा आह्वान के छ भने तपाईँलाई लाग्छ कि हाम्रो ठाउँमा यस्तो रमाइलो चिज छ, राम्रो ठाउँ छ, रमणीय ठाउँ छ, होइन, अथवा कुनै पनि विशेष परिकार छ खानाको, अथवा चाहिँ कुनै पनि चिज यहाँलाई लाग्ने कुनै पनि चिज पर्यटकलाई आकर्षण गर्ने चिज छ भने त्यो बनाएर पठाउनुहोस्, होइन। पुरस्कार जित्ने गर्ने भन्ने त आफ्नो ठाउँमा छँदैछ र तपाईँले बनाएको भिडियोले डेफिनेटली एउटा चाहिँ त्यो ठाउँलाई, गाउँलाई प्रवर्धन गर्नको लागि तपाईँको एउटा व्यक्तिले, एउटा समूहले गरेको एउटा चाहिँ सानो प्रयासले एउटा ठुलो मद्दत पुर्याउँछ भन्ने लाग्छ। र कतिपय कुराहरू जस्तै क्वालिटीको कुराहरू पनि छन्, जस्तै भिडियो चाहिँ मोबाइलबाट खिच्दाखेरि त्यति क्वालिटी आउँदैन भन्ने कुराहरू छ। र हामीले भन्ने गरेको अब एकदमै गाउँठाउँमा त्यो सबै ठाउँमा त्यो सुविधा पनि नहुन सक्छ, होइन। पछिल्लो समय हामीले भोगेको समस्याहरू चाहिँ कतिपयले भिडियो खिचेर ल्याउनु भएको छ, अब उहाँलाई एडिटिङ गर्न आउँदैन, होइन। अब एडिटिङ गर्ने जुन हाम्रो सम्पर्कमा हुनुहुन्छ साथीभाइहरूसँग, साथीभाइहरू हुनुहुन्छ, उहाँसम्म पनि हामीले पुर्याइदिने गरेका छौँ। जस्तै अब एकदमै रहर छ उहाँलाई चाहिँ, जस्तै मेरो ठाउँको पनि प्रमोट होस् भन्ने, खिचेर त ल्याउनु भयो, अब एडिटिङ गर्नु पऱ्यो, यो त एउटा फर्मेट अनुसार जाँदाखेरि त डकुमेन्ट्रीको फर्मेटमा ढाल्नु पऱ्यो, होइन, स्क्रिप्टिङ गर्नु पऱ्यो। अब त्यो चिजहरू नलेज नहुनेहरूलाई हामीले चाहिँ सम्बन्धित ठाउँमा उहाँहरूसँग कन्ट्याक्ट गरेर गर्नुहोस् भनेर पनि भन्ने गरेका छौँ। त्यो हिसाबले यो एक किसिमको उत्साह पनि हो। र पछिल्लो समय फेरि उत्साहकै कुरा गर्दाखेरि एउटा कुरा जोड्नै पर्छ, यसमा चाहिँ सौगात बिष्ट, जो चाहिँ एकदमै कम उमेरमा चलचित्र निर्देशन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा उहाँको नाम छ, उहाँ पनि एकजना प्रतियोगी हो, होइन।
फिल्म निर्देशक हुनुहुन्छ। हो।
उहाँले के बनाउँदै हुनुहुन्छ भनेर त डिस्क्लोज गर्न मिलेन, तर उहाँ पनि एकजना प्रतियोगी हो। र एकजना कम, उहाँ चाहिँ उमेर अहिले 12 वर्ष भएछ। अनि गजित बिष्ट हाम्रो साथी पनि हो। अनि अर्को चाहिँ चेतन पन्त हुनुहुन्छ, उहाँ भैरवाबाटै एउटा सामाजिक अभियन्ता, लुम्बिनीको लागि उहाँले चाहिँ धेरै कामहरू गर्नुभएको छ र उहाँले दुईवटा भिडियो चाहिँ हामीलाई बनाएर पठाइ नै सक्नुभयो। अरू भिडियोहरूको लागि पनि उहाँले काम गर्दै हुनुहुन्छ। एउटा उत्साह भने उहाँ चाहिँ 60 वर्षभन्दा बढी उमेरको भन्दाखेरि चाहिँ एउटा 12 वर्षको बच्चा र एउटा 60 भन्दा उमेर भन्दा बढी उमेरको, होइन, एकजना दाई पनि, आदरणीय दाई पनि सहभागी हुनुभएको छ। अनि त्यसले गर्दाखेरि एउटा बेग्लै किसिमको एउटा उत्साह, होइन, एउटा छ कार्यक्रममा। त्यसले गर्दाखेरि अब फ्युचरमा पनि अझ यो किसिमको उत्साह देशैभरि भयो भने त, होइन, तपाईँको एउटा ठाउँबाट अर्को ठाउँमा जाने, खाने, घुम्ने त्यो एउटा वातावरण निर्माण होस्, होइन, सबैको सानोतिनो पसलहरू पनि चलुन्, होइन। त्यसलाई चाहिँ पैसा भनेर त रोलिङ भइराख्नु पऱ्यो नि त। एउटा गाउँ ठाउँ के छ भन्ने कुरा चाहिँ अर्को गाउँलाई पनि थाहा होस्, होइन। यस्तो चिजहरू चाहिँ जुन भइरहेछ त्यसले चाहिँ निस्सन्देह पर्यटनलाई एउटा चाहिँ बढावा गर्न त मद्दत गर्छ नै। र निस्सन्देह अब आउँदै गरेको 2020 केही महिनापछि सुरु हुँदैछ, त्यसलाई पनि निस्सन्देह यसले चाहिँ मद्दत पुर्याउँछ भन्ने हामीलाई विश्वास छ। हजुर
हजुर, यहाँहरूको यो एकदमै राम्रो सुरुवातको लागि धेरै धेरै शुभकामना छ।
हजुर, thank you so much. हजुर
आइदिनु भयो कार्यक्रममा, thank you so much.
हजुर, thank you so much. यहाँलाई पनि हाम्रो कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, thank you.
आज हामीले कुराकानी गऱ्यौँ मेरो गाउँ मेरो ठाउँ जुन एउटा यो भिडियो कम्पिटिसनको कुराहरू आएको छ, यो विषयमा केन्द्रित हुँदै हामीले कुराकानी गरेका थियौँ। हाम्रो अभियान we will rise फाउन्डेसनका उहाँ संस्थापक निर्देशक हाम्रो साथमा आज अतिथि हुनुहुन्थ्यो निर्मल श्रेष्ठज्यू। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। हामी नियमित रूपमा अन्य विषयलाई लिएर पुनः उपस्थित हुने नै छौँ। आजको लागि सम्पूर्ण युनिटसहित म बिदा हुन्छु। नमस्कार।